नमस्ते, गुड मर्निङ, सेवा सबैजनालाई फेरि पनि स्वागत छ new day new vlog. And so आज चाहिँ म बिहानै नुहाइरहेको छु। सो आज चाहिँ मेरो बाहिर जाने काम छ, सो त्यही भएर म चाहिँ बिहान बिहानै नुहाइरहेको छु। Let's see. So finally अब चाहिँ हामी जङ्गल जान रेडी हुँदैछौँ साथीहरू। अनि सधैँ यो एउटै किन बाँधेको भन्नुहुन्छ होला, किनभने यो जङ्गल जाँदा घाँस काट्दा मात्रै यो चाहिँ बाँधिन्छ नि त टाउको, अनि भान्से गर्दा बाँध्ने फाल्टै हुन्छ। त्यही भएर हामी चाहिँ अब जान लाग्यौँ गाइस। Let's see. हाम्रो चाहिँ यहाँ पुरै यहाँ रेडी भइराखेको छ डोको डोका। हामी चारजना, मम्मी, म, नाना अनि बहिनी, चारजना चाहिँ घाँस ए के अरे दाउरा काट्नु जाने, अनि बाबा चाहिँ घोचा काट्नु जानुहुने। हामी पाँचजना सबैजना जङ्गल जाँदैछौँ आज चाहिँ। Let's see. अनि फुल रोप्नको लागि माटो नि ल्याउनु छ अरे। सक्नुभयो। म नि यहाँ डोको बोकेर रेडी चाहिँ भइसकेँ। म चाहिँ यहाँ मामु बाबालाई पछाडि हुनुहुन्छ नि त, सो त्यही भएर पर्खिरहेको छु गाइस। यो चाहिँ छ हाम्रो बन्चरो पनि बोक्नु भएको छ, यो चाहिँ मैले गर्नुपर्ने हुन्छ।
बन्चरो पनि हो?
यस मम। हामी चाहिँ जङ्गल जाँदैछौँ।
हामी जङ्गल गएको, दाउरा काट्नु गएको।
उहाँ चाहिँ मेरो मामु, मेरो बहिनी चाहिँ मेरो दिदी हुनुहुन्छ। एन्ड सो म चाहिँ यहाँ छु। अब चाहिँ हामी हाम्रै जङ्गल जान्छौँ, अलिक टाढो छ। मेरो चाहिँ चिसोले गर्दा यति धेरै फुटेको छ नि त। म बिहानै भिडियो स्टार्ट गर्दा नुहाएको देखिराख्नु भएको थियो नि साथीहरू। सो अनि हेर्नु त चिसो लाग्यो अरे। त्यो खास।
काटिदिउँ न साथीहरूको के त अनि।
कति नलाग्ने रहेछ यो खुकुरी फेरि, खै नानाको रुखमा होला देऊ।
जङ्गलै छैन कि जोड्नु भरे होइन।
हाम्रो चाहिँ बाबाको पनि एन्ट्री भइसक्यो यहाँ। आउनु बाबा, हाम्रो बाबा चाहिँ घोचा काट्नु आउनुभएको, हामी चाहिँ दाउरा काट्नु आएको। हाई बाबा, बहिनी छ पछाडि। सो चाहिँ हामी यहाँनिर अलिकति दाउरा यहाँ काटिराखेर हिँड्यौँ, अब उता काट्ने। चाहिँ सबैजनाको भारी पुगिसक्यो। यहाँनिर चाहिँ नानाको छ, हाम्रो चाहिँ त पर राखेको
नाना यता उता पनि देखाउ।
ओ, म अनि मेरो बाबा ऊ पर बस्नु भएको छ।
भारी पुगिसकेर ए हामी चाहिँ जङ्गलमा के हाम्रो जङ्गलमा दाउरा काट्नु आएको।
दाउरा काट्नु आएको।
दाउरा काट्नु आएको।
लु भारी पुऱ्याएर पुरा बन्तरू कोट्याउँदै हुनुहुन्छ यता।
गाई चर गाई चरनैमा बसेछ माया झोर जङ्गलैमा, झोर जङ्गलैमा बसेछ माया झोर जङ्गलैमा।
यसरी हामी चाहिँ गीत गाउँदै, गोठाले गीत गाउँदै,
हाँसेछु कत्रो छ।
गोठाले गीत गाउँदै यसरी गाउँघरमा चाहिँ काम गर्ने चलन छ। I hope अझै पनि चाहिँ हाम्रो गोठाले गीत सुन्नु होला साथीहरू। मम्मी र म चाहिँ एकछिन गोठाले
गोठाले गीत गाउने होइन।
बाबरी फुल बाबरी फुल संसारै डुल माया नभुल, माया नभुल संसारै डुल माया नभुल। दन्तलाई बुरुस, दन्तलाई बुरुस, भित्री मन के छ बाहिरी मन दुरुस, बाहिरी मन दुरुस, भित्री मन के छ बाहिरी मन दुरुस। जाँदैछौँ, let's see, let's go. उफ, मरेरै छोडियो नि।
मर गेले हम भारी बोकेर।
सो फाइनली साथीहरू, दाउरा काटेर एकदमै गलेर अब खानु बसिरहेको थिएँ। अनि सो अब चाहिँ म मेरो काम भनेको चाहिँ फुल रोप्ने हो। सो म चाहिँ अब फुलको बिरुवाहरू सारिदिन्छु। यहाँ गमला रेडी गर्दैछु। सो मेरो बहिनीले यहाँ चाहिँ काम गर्दैछ। हेलो, चाहिँ मल मिक्स गर्दैछु यो माटोमा। जङ्गलको माटो ल्याउनु भनेको भ्याएन कि दाउरा काट्दा के गर्दा। अनि सुँगुरको मल हुन्छ नि त हाम्रो त, यो सुँगुरको मल मिक्स गरेर अनि मैले चाहिँ यहाँ बिरुवाहरू सारिदिनु आँटिरहेको छु। त्यही हो साथीहरू, यसरी काम गर्नुपर्छ है। अहिले खासमा चाहिँ बिरुवा अब अस्ति नै लिएको, सार्नु नपाएर यत्तिकै थियो। अब आज चाहिँ फाइनली अब मौका जुर्यो काम गर्ने, दिनभरि पनि काम गरेर अब अहिले चाहिँ 7:07 भयो नि त नि, अब चाहिँ सारिदिनु पऱ्यो भनेर गर्दैछु मैले चाहिँ साथीहरू। यो चाहिँ साथीहरू यसमा थियो नि त फुल, अनि अब चाहिँ यो सानो भयो कि किनभने यसमा अटेन। अनि मैले चाहिँ यो अलिक गमलामा सारिदिनु आँटेको, ठुलो बनाएर ठुलोमा। कस्तो यहाँको माटै ननिस्केको, यहाँको चिसो छ भने यहीँको लगाइदिउँ भनेको त। यति धेरै जरा हानेको थियो चाहिँ फुलले चाहिँ, यसलाई चाहिँ लाउनु मिल्दैन। चिसो माटो चाहिँ अलिअलि अब अर्कोमा भइरहेको, यसमा सर्नु अलिक हुन्छ भनेर मैले खास त्यसकै माटो लगाउँदैछु। हो नि त नि, खासमा चाहिँ फुल चाहिँ यही हो, यति राम्रो फुलेको छ, सायद मर्छ होला फुल लिएर सार्दा त, तर सानो भयो नि त अर्को, अनि यसलाई चाहिँ सार्नै पर्ने भयो कि सार्नै पर्ने भयो, त्यही भएर सारिदिँदैछु म। मर्दैन होला, मर्नु त कि मर्छ कि, म जसरी भए पनि जगाउँछु जगाउन त। तर यो चाहिँ मैले पहिले माउला जाँदाखेरि माउलाबाट लिएको हो, अनि एकदमै धेरै फैलिरहेको थियो, फेरि पछि बिरुवा यति मात्रै रहिरहेछ अहिले चाहिँ। यो चाहिँ मैले माउलाबाट लिएको साथीहरू, let's see.
यहीँ राखिदिउँ। अनि अरू नयाँ बिरुवाहरू लाउनु पर्ने छ खासमा चाहिँ, तर यो फर्स्टमै मैले सारिदिइहालेँ कि साथीहरू, किनभने अब यो फर्स्टमै सारिदिइहाल्नु पऱ्यो भनेर। अनि अब अरूहरू लगाइदिन्छु। कति यो फोहोर माटो भन्नुहुन्छ होला, यो चाहिँ खासमा मल हो है साथीहरू, मल हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो फुलको बिरुवा चाहिँ यहाँ राखिरहेको छ। अस्ति लिएको है, सबै मरिसक्यो सार्नु नपाएर। हजुर काका, कहाँ पुगेर आउनुभयो?
साथीहरूको खेताला।
खेताला के गर्ने काका?
गोठ बनाउने।
ए सक्नुभयो त?
सकेर।
ए मेरो फुल चाहिँ मरेर सबै ध्वंस विध्वंस भइसकेको छ। यसलाई चाहिँ सारिदिनु पर्ने हुन्छ। यसमा यो दुईवटा चाहिँ फाल्टो फाल्टो दिनु पऱ्यो। खाँदो रहेछ। लरी लरी होले होले। लु हाँसिस राखिदेऊ त्यसलाई। सारिसक्यो फुल। फुल चाहिँ अब त्यस्तो धेरै त अब गाउँमा त्यही हो, तर मैले यता चाहिँ रोपिरहेको छु नि त मैले फुल। अनि फेरि यो फुलहरूलाई चाहिँ अब ठाउँ चाहिन्छ, जति ठुलो सार्नुपर्छ। यतातिर नि छन चाहिँ छ यहाँको बिरुवाहरू। यतातिर पनि फुलहरू चाहिँ छ, छन चाहिँ हल्का। यो चाहिँ तर यो हाम्रो गार्डन बाहिर हो, यो चाहिँ बाहिर हो नि त। यो यहाँ चाहिँ अब आफै आएर फुलेको फुलहरू चाहिँ छ। अनि यो काडे फुल हुन्छ नि, यसलाई चाहिँ मैले गमलामा रोपेर घरको साइडमा राखिदिइरहेको थिएँ। यो फुल र यो दुईवटा फुललाई चाहिँ। अनि एकजना बोजू आउनु भएको थियो क्या हाम्रो घरमा चाहिँ आउनु भएको थियो अरे, म चाहिँ थिइनँ। अनि बोजूले चाहिँ त्यो फुललाई चाहिँ लिएर यहाँ राखिदिनु भएछ होइन, दुईवटा फुललाई चाहिँ बाहिर यतापट्टि रोड, हाम्रो त ठ्याक्कै यहाँ बाहिर रोड छ नि त, ठ्याक्कै आँगन उतापट्टि, अनि ठ्याक्कै रोडको साइडमा राखिदिनु भएछ। अनि मैले मामुलाई पछि आएर सोधेँ कि मामु मैले होइन उहाँ भोजपुरबाट लिएर रोपेको फुल किन बाहिर राख्नुभएको हो भनेको, नानी त्यो त घरको के भन्छ त्यो सुरमा राख्नुहुन्न अरे, अनि बोजूले पो त्यहाँ पर पुऱ्याइदिनु भएको त भन्दै भन्नुभएको थियो। हो कि होइन साथीहरू, त्यो कुरा चाहिँ मलाई कमेन्ट गरिदिनु है होइन, मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन नि त। अनि मैले चाहिँ लिएर रोपेको थिएँ, मलाई एकदमै मन परेको भएर। यो नफुल्ने प्लान्ट हो नि त, यो फुल्दैन, यसको एक्ज्याक्टली नाम चाहिँ मलाई थाहा छैन, तर एकदमै धेरै राम्रो लाग्छ कि मलाई यो प्लान्ट। अनि यो मैले लिएर रोपेको थिएँ। अनि यो पनि त्यही हो, मैले एकदमै धेरै राम्रो लागेर लिएर रोपेको प्लान्ट हो, तर त्यही त अनि घर साइडमा रोप्नुहुन्न भनेर यहाँ लिएर लगाइदिनु भएछ कि। अनि अहिले चाहिँ यो यहाँ बाहिर छ फुल। अघि हाम्रो घरमा चाहिँ यो चाहिँ हाम्रो टाइल त पहिले पुरानो घरको टाइल यहाँ लिएर राखेको थियौँ। यतापट्टि साइडमा चाहिँ हेर्न कत्रो सागको बोट साग रहेछ क्या, म त आज पो देखिरहेको छु। फाइनली साथीहरू मैले चाहिँ फुल रोपेर पनि सकिसकेँ। अनि मेरो काम गरेको हात यस्तो छ। सो मैले चाहिँ फुल रोपेर सकिसकेँ। अनि एन्ड then फुल चाहिँ छ, let's see. तर अहिले मैले यो चाहिँ पुरानैहरू है, यहाँनिर मेरो घरमा अलरेडी भइराखेको फुलहरू हो। अहिले मैले सारेको फुल चाहिँ यहाँ छ एउटा, अनि सेकेन्डमा यहाँ छ अर्को, यति दुइटा मात्रै हो मैले अहिले सारेको। अनि यो चाहिँ अलरेडी फुलिसकेको रोपिसकेको हो, तर यसलाई चाहिँ मैले गमलामा सारिदिएँ, मैले अर्को बट्टामा रोपिरहेको थिएँ। एन्ड then मेरो घरमा चाहिँ फुल चाहिँ धेरै छैन, तर बाट देखाउँछु। यो चाहिँ मेरो भर्खरै लिएको फुल हो नि त, अनि भर्खरै लिएको फुल हो, त्यही भएर यो चाहिँ के हुन्छ भने मरिसकेको थियो, यसलाई बल्ल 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 सार्न भ्याएँ। यहाँ छ मेरो अर्को क्युट गमलामा, यो चाहिँ मैले उहाँ मेरो रुममा रोपेको थिएँ, अनि रुमबाट लिएर आएको हो। अनि त्यस्तै गरेर यो छ, यो पनि प्लान्टहरूको मैले वहीँ रोपेको थिएँ, सो वहीँबाट लिएको हो, मैले भोजपुर मेरो रुमबाटै लिएर आएको हो। अनि यो त भन्नु पर्दैन, यो त मैले अघि नै हजुरहरूलाई भनिसकेँ। यो फुल चाहिँ मैले मेरो मामालाबाट लिएको हो पोहोरको दसैँमा सायद। एन्ड अर्को रहेको छ यो चाहिँ लक्की प्लान्ट, यो पनि मैले वहीँबाट भोजपुरबाटै लिएको हो। मैले अर्को सानो गमलामा लिएको थिएँ, मैले यहाँ आएर यसलाई चेन्ज गरेर ठुलोमा रोपिदिएको, एकदमै राम्रो भएको छ। अनि यो पनि मैले वहीँबाट लिएको थियो, तर अलिक धेरै ओइलाइरहेको छ, यो के भइरहेछ अहिले यसलाई।
सो यो चाहिँ अहिले भर्खरै सारेको फुल हो। यो चाहिँ सेम सेम छ यो माथिको र यो चाहिँ। अनि यो भइहाल्यो। यो चाहिँ हामी पहिले सानोमा चाहिँ कान्छी नानी भन्थ्यौँ। यो फुल चाहिँ मेरो घरमै छ, थियो पहिलेदेखि नै। अनि यो भयो, यो पनि भर्खरै सारेको हो। र यो पनि अघिको जस्तो सेम हो, तर यसको चाहिँ यो चाहिँ छोटो हुन्छ, त्यो चाहिँ लामो। अनि अर्को छ यो फुल पनि अलरेडी मेरो घरमा नै थियो। अनि यो छ, यो चाहिँ एकदमै राम्रो देखिन्छ। यो चाहिँ दिउँसो फुल्छ अनि चिसोमा चाहिँ ओइल के अरे यो यस्तो ओइलाइहाल्छ कि। अब फेरि यो घाम छिपिँदै गएपछि यो फुल फक्रँदै जान्छ। यसको एकदमै राम्रो देख्छ यसलाई पनि फुल्दा चाहिँ अभियसली। अनि यो छ अर्को मेरो फुल, त्यही हो। अनि यो छ, यो पनि एकदमै राम्रो फुल छ। अहिले चाहिँ यसको फुल्ने टाइम होइन नि त। सो यो पनि एकदमै राम्रो फुल छ। अहिले चाहिँ यसको फुल्ने टाइम होइन, त्यही भएर यो फुलिरहेको छैन अहिले। म यो त के भएछ भनेर सबै अर्को फुल, यो पनि फुल्न लागिरहेछ। यो चाहिँ नर्मल पिङ्क, पिङ्क पनि होइन व्हाइट पनि होइन जस्तो फुल छ कि। यो पिङ्क र व्हाइट नै मिक्स गर्दा जस्तो कलर आउँछ नि त्यस्तै कलर फुल छ यो चाहिँ। यो पनि रहेको छ अर्को, यो पनि फुल्न लाग्यो, प्लस यो पनि हो। सेम सेम देखिन्छ तर कलर डिफ्रेन्ट डिफ्रेन्ट छ है साथीहरू यसको चाहिँ। अनि यो फुल छ अर्को, यो पनि यहाँ फुल्न लागेको छ साथीहरू। यो चाहिँ दियो फुल कि के भन्छ मिन। एन्ड यो चाहिँ अर्को फुल, यो चाहिँ अर्को प्लान्ट हो। यो चाहिँ फुल्दैन, यसको चाहिँ लहरा मात्रै जान्छ। अनि यो रहेको छ, यो पनि फुल्दैन। अनि यो रहेको छ, यो पनि डिफ्रेन्ट कलरमै हो, यो फुल्छ, यो फुल्दैन। यो पनि यो चाहिँ मैले रोपेको धेरै चाहिँ भएको छैन साथीहरू, धेरै हुन चाहिँ होइन, तर यो कस्तो भएको छ भने, के भएको छ भने नि, यो यसको यो यस्तो यस्तो एउटा एउटा सबै झरेर अनि यस्तो धेरै आउँदो रहेछ आउन चाहिँ यो झरेको ठाउँमा, तर सबै ल्याउनु बित्तिकै रहेछ यस्तै झरिहाल्ने क्या यो चाहिँ। यो रहेको छ अर्को, यो पनि डिफ्रेन्ट कलर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ कि, सेम छ फुल चाहिँ तर कलर डिफ्रेन्ट डिफ्रेन्ट छ। यो अजम्बरी चाहिँ यहीँनिर पलाएछ। अनि यो रहेको छ अर्को। Let's see, यति नै हो साथीहरू मेरो घरमा भएको फुल चाहिँ। अरू अरू पनि छ साइडमा, बट मेरो घर ठ्याक्कै घरको अगाडि यो गमला राखेर रोपेको फुलहरू चाहिँ यति नै हो। एन्ड then फुलेको चाहिँ मात्रै, फुल्नु चाहिँ अहिले यो मात्रै फुलिरहेको छ, अरू चाहिँ फुलेको छैन। सो म साथीहरू सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आजको भिडियो चाहिँ यस्तै भयो। एन्ड let's see, अब अर्को नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ। Bye bye guys.